हरिशरणमको सम्पादकीय दृष्टिकोणमा यहाँहरू सबैलाई नमस्कार। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भ अलि पृथक पनि छ। हालै मात्रै राष्ट्रिय प्रजातन्त्र दिवसका दिनमा राजा ज्ञानेन्द्रको नाममा एउटा सन्देश, शुभकामना सन्देश जसरी सामाजिक सञ्जालहरूमा हेर्न पढ्न पाइयो, त्यसले धेरै कोणबाट एउटा बहसको सुरुवात गर्न खोजेको जस्तै छ। हुन त म कुनै राजावादी होइन, कुनै राजनैतिक सङ्गठनको सदस्य पनि होइन, हाललाई एउटा स्वतन्त्र देशको स्वतन्त्र नागरिक। 35 वर्ष सार्वजनिक प्रसारण माध्यममा काम गर्दा मैले न दरबारको न प्रजातन्त्र या गणतन्त्रका विविध सरकारबाट नै किन नहोस् कुनै तकमा पदवी वा पुरस्कार केही पनि थापिनँ र थापेको छैन। जीवनको लामो समय स्वतन्त्रतापूर्वक पत्रकारिता पेसा गरेको एक सञ्चारकर्मीको नाताले यो सम्पादकीय दृष्टिकोण राख्दैछु। प्रजातन्त्र दिवसको अवसर पारेर आएको त्यो सन्देश मैले दोहोऱ्याइ तेह्राइ सुने। त्यहाँ देशका लागि अझै त्याग गर्नु परे तत्पर रहेको, देश बर्बाद हुँदै गएको, बर्बादीबाट बचाउन आफू सक्रियतापूर्वक नेतृत्व लिन तयार रहेको र त्यसका लागि थप अरू के के त्याग गर्नुपर्ने हो आफू तयार रहेको कुरा राजा ज्ञानेन्द्रको सन्देशमा हामी पढ्न सुन्न सक्छौँ। त्यो सन्देशपछि गरमराइरहेको सामाजिक सञ्जाल, चिया पसल र चौतारीहरूका गन्थनहरू पनि मैले नजिकबाट सुन्ने र बुझ्ने कोसिस गरेँ, अन्यथा नपरोस् त्यसैले पनि यो स्वतन्त्र सम्पादकीय दिने आँट गरेको छु। हे अपूर्व नरेश, धेरैले पूर्व राजा भन्छन्, कसैले राजा ज्ञानेन्द्र भन्छन्। म यस अर्थमा चाहिँ अपूर्व नरेश भनिरहेको छु कि दुई दुई पटक राजगद्दी सम्हालेर पनि फेरि तेस्रो पटक आवश्यक परे जिम्मेवारी लिन्छु भन्न सक्ने आँट देखेर नै पूर्व राजा होइन अपूर्व नरेश भन्न रुचाएको हुँ। रिसानी माफ होस्। म मेरो दृष्टिकोण राख्नु अघि केही वर्ष अगाडि मैले कोरेको एउटा कविताका केही हरफहरू यहाँ दोहोऱ्याउन चाहन्छु। यसको शीर्षक रहेको छ फेरी खेलौं चेस। नेपाल भन्ने देश, हाम्रो प्यारो देश, अनगिन्ती भेष, ठुलै थियो पहिले, मेची कादी अहिले, खोइ त लिपुले, छिमेकीले खायो, खै त छिमेकी, परेड खेल्न गयो, खै त वीर गोर्खाली, उतै भर्ती भयो, कसले हाँक्छ देश, उसैलाई सोध्नु बेस, कता छन् त नेताहरू, कुर्सी खोज्न गए, को हुन्छ त राजा, जसले फेरि जोड्ला यो देशलाई सदा, कहिले जाग्ने जनताहरू, जहिले बज्ला बाजा। नेपाल हाम्रो देश, साह्रै राम्रो देश, जताततै ठेस, को छ कि गतिलो गर्दा गर्दै गेस, फुलिसक्यो केस, बचाउँदैछन् फेस ती अपूर्व नरेश, बचाउँदैछन् फेस ती अपूर्व नरेश, बाँकी छैन शेष, गेम ओभर भएपछि फेरि खेलौँ चेस। अब इमोसनली यसरी हेर्दाखेरि गेम ओभरै भएको हो कि भनेको जस्तो प्रतीत पनि पर्न सक्छ, तर त्यस्तो होइन। नेपालको राजनीति पनि सकि नसकी आफ्नो सामर्थ्य अनुसार होइन, आफ्नो चाहिँ गतिमा यो बिस्तारै अगाडि बढी नै रहेको छ। यहाँले देशवासीको नाममा प्रेषित सन्देशमा धेरै पटक त्यागको कुरा गर्नुभएको छ। राजन, जहाँसम्म त्यागको प्रश्न छ, अब मौसुफले नै फायर खोलिसकेपछि सञ्चारकर्मीको नाताले केही जिज्ञासाको उत्तर माग्नु त अन्यथा पक्कै हुँदैन होला। स्वार्थको त्याग हो कि निस्वार्थ त्याग, यो मेरो पहिलो जिज्ञासा हो। हुन त सिद्धार्थ गौतमले पनि राजदरबार त्याग्नु भएको थियो, पछि बुद्ध बनेर उहाँ फेरि दरबार फर्किनु भयो। त्यो बेला बुद्धले आफ्नै दरबारभित्र अब म त बुद्ध भइसकेँ, मैले भिक्षाटन गर्दै मेरो खानपिनको जोगेडा गर्नुपर्छ, त्यसकारण यो दरबारमा मैले माग्ने कुरा केही छ भने म भिक्षा माग्न आएको हुँ भनेर भनेका थिए अरे।
त्यो उहाँको एउटा निस्वार्थ त्यागको उदाहरण थियो राजन। त्यागको त्यो श्रृङ्खलाले उहाँको व्यक्तित्वको उचाइ अझै विस्तृत बन्न पुग्यो। त्यागको श्रृङ्खलाले नै बुद्धलाई एउटा राजा महाराजाको परिधिभन्दा निकै विस्तृत बनाइदिएको थियो। निस्वार्थ त्यागको भावनाले नै सिद्धार्थ गौतमलाई दरबारका चार कुनामा मात्र सीमित राखेन। अन्तत निस्वार्थ त्यागले नै बुद्ध भगवान बन्नुभयो। हे राजन, निस्वार्थ त्याग नै गर्न खोजेको हो भने सर्वप्रथम पहिले आफूसँग रहेको सबै सम्पत्ति राज्यलाई हस्तान्तरण गर्ने बाचा तत्काल गरिबक्स्योस्। केवल जनताको राजस्वबाट दिइने सीमित तर सम्मानजनक सुविधा लिएर चल्ने प्रण गर्नुहोस् राजन। त्यसो गर्नुभयो भने चाहिँ जनताले तपाईँका लागि एक संस्था निर्माणको आधार तयार गरिदिन पनि सक्लान्। त्यागका मिठा कुराभन्दा संस्थाको औचित्य के र त्यसको उत्तराधिकारी को हुने भन्ने विषयमा त्यसको स्पष्ट संयन्त्र, विधि, आचार संहिता र नागरिक स्तरको स्वतन्त्र वा स्वतन्त्र निकाय कसरी बन्ने यसको स्पष्ट खाका ल्याउनु पनि जरुरी पर्ला कि। जहाँसम्म राजतन्त्र आउला नआउला भन्ने प्रश्न छ, हो, विश्वका कतिपय देशमा गएका र दोहोरिएका उदाहरणहरू पनि छन्, त्यता नजाउँ। मेरो प्रश्न त दुई दुई पटक राजा भइसकेको राजन यहाँ फेरि किन राजै बन्न आतुर हुनुहुन्छ राजन? प्रमोसन पनि त हुनु पर्यो होइन र? 35-35 वर्ष रेडियो नेपालमा समाचार पढेको हरिशरण लामिछानेलाई फेरि समाचार पढ्न रेडियो नेपालमै फिर्ता बोलाए जस्तो किन गर्नु राजन? यो गणतन्त्रको शासनमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीलाई त दुई दुईचोटि भन्दा बढी सत्तामा रहन नमिल्नेसम्मको बहस चलिरहँदा फेरि राजै बन्ने दौडमा नलाग्नुहोस् भन्ने मेरो सुझाव हो राजन। हे राजन, बरु हेरौँ त दक्षिणतिरको कुम्भ मेला, करोडौँ सनातनीको भेला। जसरी सम्राट अशोकले आफूलाई बुद्धकै चरणमा अर्पण गरे, त्यसै गरी आफ्नो कुल धर्म पालना गर्दै अब राजा होइन, समस्त हिन्दू सनातनी ओमकार परिवार, पृथ्वी पूजक, किराँत, बौद्ध, पूर्वीय दर्शन मान्ने सबैको सम्राट पो बन्ने हो कि? नेपाल सरकारले पनि दीर्घकालीन रूपमा नेपालको सांस्कृतिक कूटनीति स्थापित र विकास गर्न यो संस्थाको पनि आवश्यकता बोध गर्न सक्ला। अन्तत तीर्थाटन पर्यटन पनि अर्थतन्त्रको दीर्घकालीन स्रोतका रूपमा स्थापित गर्न सकिएला। नेपालकै कतिपय चाहिँ हाम्रा अत्यन्त महत्त्वपूर्ण धार्मिक तीर्थस्थलहरू जुन भारतका तीर्थस्थलहरूभन्दा कम छैनन्, ती स्थानहरूलाई चाहिँ प्रवर्धन गर्न सकेको खण्डमा उत्तर र दक्षिणतर्फ होइन हिन्दू र बुद्धिस्ट समुदायका धर्मावलम्बीहरू नेपालको जीवनकालमा एकपटक भ्रमण गर्न पाइयोस् भन्ने लालायित हुने किसिमले हामीले आफूलाई तयार पार्न सक्छौँ कि? हिजो हजुरहरूकै पिता पुर्खा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले पनि काठमाडौँ उपत्यकामाथि विजय हासिल गरेपछि गणेश र कुमारीको दर्शन गरी प्रचलित रीतिरिवाजलाई यथावत सञ्चालन गर्न दिएर सांस्कृतिक निरन्तरताको उदाहरण प्रस्तुत गर्नुभएको थियो। उनै कुमारीलाई युगौँदेखि आजसम्म पनि राज्यले संरक्षण गरेको छ, रेखदेख गरेको छ, विभिन्न कोष र गुठी मार्फत व्यवस्थापन मिलाइएको छ र उनको काम कर्तव्य पनि खुलाइदिएको छ। सांस्कृतिक निरन्तरता उनको पदीय दायित्व स्पष्ट हुन सकेकै कारण कुमारी आज पर्यन्त संरक्षणमा रहेकी छन्। त्यसैले राजन, औचित्य बिनाको राजा त आउला कठिन छ। यसैले समग्र पूर्वीय दर्शन अनुयायीहरूको सनातनी हिन्दू सम्राट भएर विराजमान हुने कुरा गरिबक्सियो सरकार। त्यसका लागि अब नारायण हिटी होइन, बरु नागार्जुन वा पाशुपात क्षेत्रको सिङ्गो डाँडै तपाईँलाई जनताले देलान् पनि। अब नेपालको मात्र होइन, समग्र विश्वका हिन्दूहरूको सम्राट बन्ने बाटो रोज्ने समय आएको हो कि सरकार? विश्वको भू राजनैतिक उथलपुथलमा सायद केही पृथक स्पेस मिल्न सक्ने आधार तयार भइरहेको पनि हुन सक्छ सरकार। एकपल्ट कुम्भ मेलामा भएका अनुयायीहरूको आस्थाका लहरहरूको गहिराई, त्यसको सामर्थ्य र शक्ति के हो आकलन गरिबक्सियोस् राजन। जसरी विश्वभरका इसाईहरू भ्याटिकन सिटीलाई आफ्नो आस्थाको केन्द्र मान्छन्, नागार्जुनलाई वा पशुपतिलाई त्यस्तै आस्थाको केन्द्र बनाउन किन सकिँदैन राजन? यो अर्को जिज्ञासा हो मेरो। हो, विश्वभरका हिन्दूहरूका लागि हिन्दू सम्राट आवश्यक छ। राजनैतिक धार्मिक दृष्टिले विचार गर्दा हिन्दूहरूको एकताका लागि हिन्दू सम्राट जस्तो संस्थाको कल्पना गर्न सकिन्छ। त्यसको व्यवहारिकता, कार्यान्वयन प्रक्रिया र सम्भावित प्रभावहरू गहन अध्ययनका विषय हुन सक्छन्। सनातन धर्मको संरक्षण र प्रवर्धन हिन्दू धर्मको संसारकै पुरानो धर्महरूमध्ये एक भए पनि हाल कतिपय अवस्थामा हिन्दूहरू विभाजित छन्। बौद्धिक हिन्दू समुदायलाई जोड्ने केन्द्र मुस्लिम समुदायलाई मक्का मदिना, इसाई समुदायलाई भ्याटिकन भए जस्तै पशुपतिनाथ, मुक्तिनाथ, बाराह क्षेत्र, देवघाट मध्ये कुनै ठाउँ विश्वका सनातनी हिन्दूहरूको आस्थाको केन्द्र हुन सक्छ राजन। अब बहस नै चलिसकेपछि पहिलाका गोप्य कुरा पनि खोलौँ, सबैलाई बोलाउँ, मन माझेर कुरा गरौँ। नेपालीको चासो र चिन्ताले सताएको हो भने एउटा गोलमेज सम्मेलनको आह्वान गरौँ। नेपालको नयाँ आगामी नयाँ मार्गचित्र रोडम्याप बारे छलफल गरौँ र तय गरौँ। जनता धेरै चेतनशील भइसके, समय बदलिसक्यो, समयसँगै सम्झौता गर्न सके र आफ्नो उद्देश्य प्रष्ट राख्न सके एउटा गरिमामय संस्थाको पुनर्स्थापना हुन सक्ला। तर जहाँसम्म तन्त्रको कुरा छ त्यसलाई तत्काल खारेज गरिदिए हुन्छ महाराज। राजतन्त्र होइन, राज संस्थाको परिकल्पना गरौँ, त्यो पनि नयाँ स्वरूपको। सायद जनताले अभिभावकीय र बृहत भूमिकामा विश्वास गर्न सके एउटा हिन्दू सम्राटको नौलो संस्था स्थापित हुन सक्छ। यस्तो संस्था जुन संस्था नेपालीहरूकै सामर्थ्यमा नेपालले नै अन्तर्राष्ट्रिय समुदायलाई साक्षी राखेर घोषणा गर्नुपर्छ। हामीले विगतमा यस्ता धेरै गल्तीहरू गरिसकेका छौँ, धेरै सम्झौताहरू विदेशी भूमिमा गरिसकेका छौँ। त्यो गल्ती यसपटक दोहोरिनु हुँदैन भन्ने पनि मान्यता छ। यसका लागि धेरै दाल बेल्नु पर्नेछ सरकार। सकिन्छ भने नातिलाई दिउँ, त्याग त्यहाँ पनि गरौँ सरकार, सकिन्न भने धेरै जोड नगरौँ राजन। त आदरणीय दर्शक महानुभावहरू, अघि नै मैले भने अपूर्व राजा ज्ञानेन्द्रको एउटा सन्देश जुन प्रजातन्त्र दिवसका अवसरमा जारी भएको थियो। नेपालको राजनीतिलाई निश्चित समयभित्र एउटा निकास दिन्छु भनेर अग्रसर रहेका गणतन्त्र घोषणा गर्ने अहिलेका विद्यमान राजनीतिक दलहरू र सँगसँगै योभन्दा अघिल्लो चरणमा 2046 सालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि अघि बढेको नेपालको राजनीति, त्यतिखेरका नेतृत्व वर्गले नेपालको राज संस्थाप्रति दिएका पक्ष विपक्षका अभिव्यक्तिहरू, उदाहरणका लागि मदन भण्डारीले भन्नुभएको थियो एउटा राजा रहनु र नरहनुमा त्यति धेरै अन्तर हुँदैन। उहाँले 2046 सालको संविधानलाई चाहिँ स्वीकार गरेर, 47 सालको संविधानलाई स्वीकार गरेर बहुदलीय जनवादलाई आफ्नो पार्टीको मूल नीति बनाउनु भएको थियो। जनताको बहुदलीय जनवाद, राजा एउटा संस्थाको रूपमा रहन्छ, संविधान अन्तर्गत रहन्छ भन्ने त्यतिखेरको बुझाइ थियो। तर त्यसको केही वर्षपछि नै मुलुकमा एउटा सशस्त्र विद्रोहको चाहिँ थालनी भयो। त्यसले नेपालको धेरै संरचनाहरूलाई ध्वंसमा परिणत गर्यो। त्यो एउटा अप्रिय दशक थियो। तर पछि फेरि हामीले शान्ति सम्झौता मार्फत सबै पक्ष मिल्ने कुरा गर्यौँ। तर आजसम्म पनि नेपालमा निषेधको राजनीति गएको छैन भनेर मान्यता राख्ने राजावादी भनिने केही पक्षहरू पनि यही समाजमा छन्। त्यसकारण यदि हामी दक्षिण एसियामा नेल्सन मण्डेलाको उदाहरण शान्ति प्रक्रियाका लागि विश्वकै उदाहरणीय एउटा सम्झौता भनेर भन्छौँ भने त्यतिखेर नेल्सन मण्डेलाले पनि अब हामी कुनै किसिमको बदलाको राजनीति गर्ने छैनौँ भनेर उहाँले श्वेतहरूलाई आफ्नो मन्त्रीमण्डलमा उपराष्ट्रपतिको पद दिएर चाहिँ यो द्वन्द्वको चाहिँ समाधान गरेका थिए, जुन विश्वका लागि उदाहरणीय बन्यो। तर नेपालमा अझै पनि यतिका वर्षसम्म शान्ति प्रक्रियाले एउटा आकार लिन सकेको छैन। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल दिन प्रतिदिन कमजोर अवस्थामा देखिँदै गइरहेको छ। भ्रष्टाचारले सीमा नागेको छ। सुशासनको सही प्रत्याभूति हुन सकिरहेको छैन। जनतामा नैराश्यता चरम बिन्दुमा बढ्दै गइरहेको अवस्था छ। यो यथार्थ हो। तर यो यथार्थका बीचमा पनि हामीले एउटा राष्ट्रिय एकताको खोजी गर्नुपर्ने जरुरत छ र निषेधको राजनीतिलाई यदि हामीले पन्छ्याएर हामी सबै नेपालीहरू मिलेर यो नेपाल भन्ने देश नै एउटा विविधताभित्रको एकतामा अघि बढ्नुपर्ने मुलुक, हामी थरीथरीका छौँ तर हामी सबै नेपाल र नेपालीको हितमा एक हुन सकौँ भन्ने एउटा भावना प्रत्येक नेपालीको मनमा उब्जिएको छ र त्यसलाई संरक्षण गर्ने एउटा जसरी मौरीको रानो भन्छौँ त्यसै गरी एउटा रानोको रूपमा त्यहाँ बस्न सक्ने एउटा संयमित र एउटा गरिमामय संस्था हुन सक्छ, पुनर्स्थापित हुन सक्छ। तर त्यसको लागि धेरै अभ्यासहरू गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, जनताको मन जित्न सक्नुपर्छ। त्यसैले हे राजन, त्याग गर्ने हो भने त्यागका कुरा गरौँ। आफ्ना व्यक्तिगत सम्पत्ति जसरी अघि हामीले कुरा गऱ्यौँ, कुनै ट्रस्टमा, नेपाल ट्रस्टमा जिम्मा लगाउँ, म देश र जनताको लागि समर्पित भएर जनताले जे दिन्छन् म त्यही नै स्वीकार गर्छु भन्ने साहस र आँट देखाउँदै जाउँ। राजन, त्यागको श्रृङ्खला जीवनभर सकिने छैन भन्ने मलाई पनि लाग्दछ र मैले आफ्नो एउटा स्वतन्त्र तवरले यो पछिल्लो विषयमा आफ्ना दृष्टिकोणहरू, नितान्त आफ्ना व्यक्तिगत दृष्टिकोणहरू यहाँहरू समक्ष हरिशरणमको एउटा सम्पादकीय दृष्टिकोणको रूपमा प्रस्तुत गरेँ। यसमा आम दर्शक श्रोताहरूले हामीले प्रतिक्रिया दिन सक्नुहुनेछ। प्रतिक्रिया अनुरूप आगामी दिनमा यो बहस कतातिर जान्छ त्यो हामी पनि अझै विचार गरेर त्यही अनुरूपका कदमहरू आगामी दिनमा हाम्रो च्यानल हरिशरणबाट यहाँहरू सुन्दै जान सक्नुहुनेछ। यतिन्जेल हेरिदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धेरै धन्यवाद। नमस्कार, हरिशरणम।